संगीत के हो? यसको परिभाषा के? पक्कै पनि दर्शकवृन्द, यसको उत्तर सहज छैन। संगीत भावनाको यस्तो अभिव्यक्ति हो जसलाई दुई चार शब्दका थुङ्गाले कसैलाई बुझाउन सकिँदैन। संगीत मस्तिष्क र हृदयको गहिराईबाट निस्कने यस्तो झन्कार हो जसले मानिसको भावनालाई उजागर गर्दछ। ललित कलालाई पाँच प्रकारमा विभाजन गरिएको छ: संगीत कला, चित्रकला, मूर्तिकला, नृत्यकला र वास्तुकला। यी पाँच भेदमध्ये संगीत कलालाई सर्वोत्कृष्ट ललित कला मानिएको छ। भनिन्छ, यसबाट मानसिक र आध्यात्मिक दुवै किसिमको आनन्द मिल्छ। संगीतका स्वरहरूको मिठो धुनलाई सुनेर हामी आनन्द लिन्छौँ। भावहरूको कलात्मक अभिव्यक्ति स्वरूप पैदा हुने स्वर, लय र तालहरूको माध्यमद्वारा हुन्छ। भनिन्छ, यसबाट मानसिक र आध्यात्मिक दुवै किसिमको आनन्द मिल्छ। संगीतका स्वरहरूको मिठो धुनलाई सुनेर हामी आनन्द लिन्छौँ। भावहरूको कलात्मक अभिव्यक्ति स्वरूप पैदा हुने स्वर, लय र तालको माध्यमद्वारा हुन्छ। गायनविहीन संगीतलाई गत भनिन्छ भने गीत रचना, वादन र स्वर सहितको गायनलाई संगीत भनिन्छ। संगीतको उत्पत्ति कसरी भयो भन्ने बारे धेरै कथा मिथकहरू पाइन्छन्। प्राचीन कालमा संगीतलाई मोक्ष प्राप्त गर्ने साधन मानिन्थ्यो। त्यसलाई मार्गी संगीत अर्थात् गन्धर्व संगीत भनिन्थ्यो। भनिन्छ, सबैभन्दा पहिला ब्रह्माजीले भरतलाई मार्गी संगीत सिकाएका थिए। यसरी नै भरतले गन्धर्वहरूलाई उक्त संगीत सिकाए। अर्को मिथक अनुसार ब्रह्माले सरस्वतीलाई, सरस्वतीले नारदलाई र नारदले भरतलाई संगीतको शिक्षा दिएका थिए। त्यसपछि भरतले अप्सरा, किन्नर र गन्धर्वहरूलाई संगीत सिकाएको किंवदन्ती नाट्यशास्त्रमा वर्णन गरेको पाइन्छ। नेपाली गीतको प्रारम्भिक स्वरूप लोकगीत नै हो। शास्त्रीय संगीत कुनै पनि मुलुकको ऐतिहासिक संगीत मानिन्छ भने आधुनिक संगीत समय र काल अनुसार देश, देशीय स्वभाव, पुनर्वास लगायतका विषयले प्रभावित हुन्छ। नेपाली आधुनिक गीत लेखनको समय स्पष्ट मोतीराम भट्टबाट सुरु भएको छ भने रेकर्डिङ र प्रसारणका हिसाबले यस विधाको आरम्भ भएको पनि 100 वर्ष नाघ्यो। यस अन्तरालमा धेरै सांगीतिक हस्तीहरूको उदय भयो र आधुनिक नेपाली संगीतको प्रवर्धनमा तिनले उल्लेखनीय योगदान पुर्याए। विभिन्न शैली, ढाँचा र परम्पराको उदय र प्रयोग यस अवधिमा भयो। गायक मानिएका सेतुरामको विक्रम सम्वत 1965 सालमा रेकर्ड भएको भजन राम प्यारा छन्। यसलाई आधुनिक नेपाली गीतको प्रसारणमा आरम्भ बिन्दु मानिएको छ। आधुनिक नेपाली गीत लोकगीतको पृष्ठभूमिबाट आएको गीत हो। गायनका हिसाबले सेतुरामपछि 20 वर्षभित्र धेरै गायक गायिका आए, तर रेकर्डिङका हिसाबले मित्रसेन थापा मगर, उस्ताद बद्री, उस्ताद साइला, गायिका मेलुवा देवीको नाम उच्च कोटिमा देखिन्छ। कालखण्डको हिसाबले मास्टर मित्रसेन थापा मगर र मास्टर रत्नदास प्रकाशको समय एउटा मिलन बिन्दु मान्न सकिन्छ। मित्रसेन र प्रकाशको स्वाद र शैलीमा जब धर्मराज थापा गायकका रूपमा आए, उनले मूलधारको संगीतलाई न्यायसंगत रूपमा लोकबिम्बसँगै जोडे। अम्बर गुरुङ, बच्चु कैलाश, प्रेमध्वज प्रधान, मणिक रत्न, नारायण गोपाल, तारादेवी, कोइली देवीले बिस्तारै आधुनिकताको नयाँ झलक दिन थाले। रेडियो नेपालको स्थापनापछि नेपालभित्र र नेपाल बाहिर भारतमा आकाशवाणी खरसाङले नेपाली गीतको श्रीवृद्धिमा जुन छलाङ लगायो, त्यसमा पौडी खेल्दै कर्म योन्जन, गोपाल योन्जन, शरण प्रधान, रञ्जित गजमेर, अरुणा लामा, दिलमाया खाती देखिए। आधुनिक गीतको परिभाषामा अल्झिरहेको नेपाली गीतलाई प्रेमध्वज प्रधानको मुम्बई, त्यति बेला बम्बई रेकर्ड गरिएको आठवटा गीतले नयाँ तरंग ल्यायो भने बच्चु कैलाशको कोलकाताबाट रेकर्ड गरिएको एट ब्युटिफुल सङ्ग्स नेपाली गीत स्वरूप बदल्नमा अहम भूमिका निर्वाह गर्यो। नेपाली संगीतमा आधुनिकता भित्र्याउनेमा नारायण गोपाल र गोपाल योन्जनको मितेरी संगीतको अतुलनीय योगदान छ। मितेरी संगीतको युग सुरु हुनु अघि नै नातिकाजी, शिवशंकर, कोइली देवी, तारादेवी, प्रेमध्वज प्रधान, मणिक रत्न, बच्चु कैलाश, पुष्प नेपालीको योगदानमा पनि एकदमै स्मरणीय मानिन्छ। रेडियो नेपालको स्थापनाले नेपाली गीतको उत्थानमा विशेष योगदान पुर्‍याएको देखिन्छ। नेपाली गीतको संवर्धन तथा संरक्षण गर्दै अगाडि बढाउने क्रममा सरकारी तथा गैर सरकारी संस्थाका रूपमा नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान, सांस्कृतिक संस्थान, रत्न रेकर्डिङ संस्थान, चलचित्र संस्थान तथा नेपाल टेलिभिजन समेतको ठोस योगदान रहँदै आएको देखिन्छ। 20को दशकपछि दीप श्रेष्ठ, दीपक खरेल हुँदै भक्तराज आचार्यले नेपाली संगीतलाई गुण लगाए। यसैगरी कुमार बस्नेत, राम थापा, पाण्डव सुनुवार र झलकमान गन्धर्वले नेपालको सांगीतिक यात्रालाई एक मोडमा पुर्‍याउन सहयोग गरेका छन्। 2047मा नारायण गोपालको निधन र 2048मा भक्तराज आचार्यको दुर्घटनाले नेपाली गीत संगीतमा ठूलै असर पुर्‍यायो। यस लगतै नयाँ पुस्तामा रामकृष्ण ढकाल, एम बराल, कुन्ती मोक्तान, राजेश पायल राईको उदय भयो। उनीहरूको योगदान पनि नेपाली संगीतले बिर्सनै सक्दैन। ओम विक्रम बिष्टबाट पप गीतको सुरुवात हुँदै बिष्टको पदचाप धीरज राई, नवीन के भट्टराई, सरिस्मा अमात्य हुँदै सुगम पोखरेल, इन्दिरा जोशी, राजु लामाले पछ्याए। नेपाली पप गीतको थालनीमा यी स्रष्टाहरूको ठूलो योगदान छ। अहिले हिपहप संगीत पनि नेपाली शब्द र स्वरमा सुन्न पाइन्छ। गिरीश यमबुद्ध हुँदै लाहुरेको उदय भयो। नेपालमा 2053 सालपछि रेडियो एफएमको सुरुवातीले सांगीतिक यात्राले एक खुड्किला नै पार गर्यो। सीआरबीटी, पीआरबीटी कलाकारको आम्दानीको स्रोत बन्यो। युट्युबले सांगीतिक माहौल परिवर्तन गरेको छ। अब कुनै पनि कलाकारले आफ्नो सृजना युट्युबको प्लेटफर्म मार्फत सार्वजनिक गर्न चाहन्छन्।